स्क्रिन सेयर छ नि है, छैन? गयो। ल फेरि म स्क्रिन सेयर गरेँ, अब आयो स्क्रिन। ल राइट माउस क्लिक गरेर यहाँ गएर न्यूमा जानु, अनि यहाँ गएर न्यू फोल्डरमा केटिएम भनेर के गर्नुहोस्, एउटा फोल्डर बनाउनुहोस् हैन। ठिक छ। फोल्डर बनाउनु भयो भने यो फोल्डर बनाइसकेपछि हामी के गर्ने, यहाँ गएर रन नोट प्याडमा यसलाई नोट अनि पिएडी प्याड प्लस प्लस दुवैजनाको कम्प्युटरमा छ नि हैन। यो गरिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि note pad plus plus open भइसकेपछि यहाँ आएर हामी यहाँ आएर कन्ट्रोल यहाँ गएर कन्ट्रोल एन या कि फाइलमा गएर के गर्ने, यहाँ गएर न्यू गर्ने है। न्यू गरिसकेपछि सुरुमा के लेख्ने, एचटिएमएल है, त्यसपछि हेड, त्यसपछि टाइटल, त्यसपछि टाइटलमा के लेख्ने, वेब डिइएसआइजिएन डिजाइन टाइटल है। त्यसपछि के गर्नु पर्यो, बडीलाई क्लोज गर्नु पर्यो, बडीलाई सरी हेडलाई क्लोज गर्नु पर्यो, अनि बडी स्टार्ट गर्नु पर्यो, अनि बडीलाई के गर्नु पर्यो, क्लोज गर्नु पर्यो है। यसरी हो प्रोपरली काम गर्ने। अनि एचटिएमएल लाई क्लोज गर्ने। यति भइसकेपछि यो काम भयो नि हाम्रो हैन। यो काम भइसकेपछि फाइलमा गएर के गर्ने, सेभ गर्ने। सेभ गर्ने बेलामा फाइलको नाम जे राख्दा नि भयो, जे राख्न नि पाइयो है, जे नाम राख्न नि पाइयो, XYZ ABCD जे नाम राख्न नि पाइयो। तर अहिलेलाई म के गर्छु, जे नाम राख्न नि पाइयो है। तर बेसिकली हामीले फर्स्ट फाइलको नाम के राख्छौँ, पहिले फाइलको नाम वेबमा के राखिन्छ, index.html राखिन्छ। तर म त्यसलाई index.html नराखिकन म के राखिदिन्छु, तपाईँ जुन नाम राख्न नि पाइयो। जस्तै मानौँ न एकछिनको लागि इन्डेक्सको साटो अब home.html पनि राख्न पाइयो हैन। त्यस्तै गरी list.html भन्न पनि पाइयो हैन, source.html लेख्न नि पाइयो, जे नाम लेख्न नि पाइयो। तर अब के फर्स्टको एच के भन्छ एचटिएमएल को फाइलहरूमा फर्स्टको फाइलको नाम चाहिँ प्रायः जसो इन्डेक्स भनेर राखिन्छ हैन। अब के गर्नु पर्यो, हाम्रो डेस्कटपमा के नामको फोल्डर थियो अघि, दुवैजना भन्नुहोस् त के नामको फोल्डर थियो, केटिएम। केटिएम भित्र राख्ने हो नि त हैन। केटिएम भित्र राख्नु पर्यो भने केटिएममा डबल क्लिक गर्ने, केटिएम भनेर माथि आयो नि। हेर्नुहोस् चिन्ने तरिका कतिवटा छ तरिका, हेर्नुहोस् त। यो माथि केटिएम यसरी लेख्नुको मतलब कुनै पनि कुरा सेभ गर्यो भने केटिएम भन्ने फोल्डरमा छ। हेर्नुहोस् त मजाले बुझ्न सकिन्छ। index.html, हजुर जे नाम राख्दा नि पाइयो। जस्तै म यहाँ नाम राखिदिन्छु एबी के भन्छ a.html भनेर राखिदिएँ। ल a.html, ठिक छ, देखिरहेछ। ल यसलाई सेभ गरिदिएँ। हुन त इन्डेक्स नाम राख्नुपर्ने, तर तपाईहरुलाई बुझ्नको लागि यो नाम राखिदिएको। अब यति भइसकेपछि अब यो हामीले कहाँ राखेको छ त, यहाँ गएर केटिएममा छ, हो कि होइन? केटिएममा छ भने यहाँ आएर यो केटिएम भने यो केटिएममा यसलाई डबल क्लिक गर्नुहोस् है। यो डबल क्लिक गरिसकेपछि के आउँछ भन्दाखेरि यसो ब्राउज भएर वेब डिजाइनिङ भनेपछि यो पेज आयो कि आएन? आयो है। यो पेज आइसकेपछि यो पेजमा मैले केही लेख्नु पर्यो भने यहाँ लेख्न सकिन्छ। जस्तै यहाँ गएर welcome भनेर मैले यसरी लेखिदिएँ, हेडिङ 1। अब यसलाई के गर्नु पर्यो, यो थपेको कुरालाई यहाँ रिफ्रेस गरेँ भने आउँछ कि आउँदैन? आउँछ र? मलाई लाग्दैन आउँछ भनेर। किन आएन? हो, के गर्न छुट्यो त? ल हो त, अनि यो कुरा भन्नु पर्यो। सेभ गरिसकेपछि अब चाहिँ आउला त, अब रिफ्रेस गर्दा आउँछ त? आयो नि हैन? हो त अब म के गर्न चाहन्छु, आयो भने अब हामीले एङ्करको पढेको थिएँ नि, यहाँ गएर ए एच रेफ रेफ अनि con contact.html, नाम जे छ त्यही राख्नु पर्यो है। त फेरि नामै नभएको फाइलको नाम राखेर काम छैन। अब यहाँ गएर कन्ट्याक्ट अस है, यहाँ गएर एन्टर। एउटा कुरा बुझ्नु पर्यो, यो देखिने नाम हो है, यो देखिने नाम हो। कुरो बुझ्यो कि बुझेन? यहाँ यदि यहाँ एक्स राखे भने यो एक्समा क्लिक गर्दाखेरि ओपन हुने चाहिँ कुन हुन्छ? फेरि मैले यसलाई सेभ गर्दाखेरि यहाँ फाइलमा गएर म यसरी सेभ गरेँ भने यहाँ देखिने बेलामा एक्स देखिन्छ, यहाँ गएर देखिने बेलामा रिफ्रेस गरेँ भने एक्स देखिन्छ, तर यसमा क्लिक गर्दा कुन फाइल खुल्छ? यसमा यसले मतलब राख्छ कि यसले एचरेफ भनेर जुन छ नि यसले मतलब राख्छ के। कुरो बुझेको हो दुवैजना? ल, यसले मतलब यहाँ यदि तपाईँको जे नाम फाइल नाम राख्छ त्यो फाइललाई खोज्ने हो। यहाँ त जे नाम राख्दा नि पर्छ, यसरी यसरी जे राखिदिए नि भयो, योसँग मतलब सरोकारै हुँदैन, यो नाम जे राखे नि भयो। यसमा क्लिक गर्दाखेरि चाहिँ ओपन हुने भनेको यसमा जे लिङ्क राखेको छ त्यो लिङ्क ओपन हुने हो है। ल, अब त्यसो भए अब यहाँ छ कन्ट्याक्ट अनि यहाँ नाम राखिदियो भने एबाउट भनेर त हुँदैन, त्यो त नराम्रो हो, त्यसरी त राम्रो होइन। त्यही भएर कन्ट्याक्ट छ भने कन्ट्याक्ट नै राख्ने है यो भित्र। कुरो बुझेको हो? कन्ट्याक्ट अस है त। ल, यति भइसकेपछि अब यहाँ गएर रिफ्रेस गरिसकेपछि है, रिफ्रेस गरिसकेपछि यहाँ कन्ट्याक्ट भनेर आयो। यसमा मैले क्लिक गर्दाखेरि कुन पेज खुल्नु पर्थ्यो? कसरी अनलाइन खबर खुल्छ? यहाँ अनलाइन कतै लेख्या छ, अनलाइन खबर लेख्या छ कतै? के नामको खुल्छ भन्नुहोस् त? केटिएम होइन, contact.html भन्ने फाइल खोज्छ नि त उसले यहाँ है। यहाँ contact.html भनेर फाइल खोल्नु पर्यो नि। मैले अघिदेखि त्यही त बुझाइरहेको छु नि कि यहाँ जे नाम राखिन्छ त्यो ओपन हुन्छ कि ब्राउजरमा है त। यति भइसकेपछि अब मलाई के गर्नु पर्यो, योलाई अब मलाई यो फाइल खोज्यो, यसमा म क्लिक गर्दाखेरि, यसमा मैले क्लिक गर्दाखेरि, यसमा क्लिक गर्दाखेरि यहाँ के भनेर, यहाँ फाइल not found भनेर आयो नि, यहाँ फाइल भेटाएन। कुन नामको फाइल भेटाएन? पढ्दै जानुस्, पढ्दै जानुस्, के नामको फाइल भेटाएन? यहाँ हेर्नुहोस् त, कन्ट्याक्ट डट कुन फाइलको हो, यो नामको फाइल भेटाएन हो कि होइन? त यो नामको फाइल बनाउनु पर्यो नि त हो। यहाँ गएर फेरि न्यू गर्ने है, अनि यहाँ गएर HTML त्यस्तै गरेर हेड, त्यसपछि यहाँ गएर के गर्नु पर्यो, टाइटल, टाइटललाई के गर्नु पर्यो, क्लोज गर्नु पर्यो कि परेन? हेडलाई क्लोज गर्नु पर्यो यसरी, त्यसपछि बडी, त्यसपछि बडीलाई के गर्नु पर्यो, क्लोज गर्नु पर्यो। अनि यहाँ गएर HTML लाई क्लोज गर्नु पर्यो कि परेन? पर्यो। अनि यहाँ गएर फाइल नाममा सेभ गर्ने बेलामा कुन फोल्डरमा गएर मैले सेभ गर्नु पर्यो? अब ल भन्नुहोस्, ल छिटो छिटो भन्नुहोस् त, दुवैजनामा जो भन्दा नि हुन्छ। केटिएम कहाँ छ त्यो फोल्डर? तपाईहरुकै अगाडि क्रिएट गरेको हो नि त, कुन ठाउँमा छ? डेस्कटपमा। डेस्कटपमा केमा? केटिएममा। अनि केटिएममा गइसकेपछि के नामको फाइल उहाँ, यहाँ के नामको फाइल भेटाएको छैन? कन्ट्याक्ट डट हो त यो नामको फाइल बनाइदिनु पर्यो नि त, contact.html भनेर। अनि के गर्नु पर्यो? क्यान्सल गर्नु पर्यो कि सेभ गर्नु पर्यो? सेभ गर्नु पर्यो। कन्ट्याक्ट यो भनेको a.html भनेर भयो, यो भनेको contact.html भनेर भयो, हो कि होइन? ल अब यो कन्ट्याक्ट पेज हो, यदि ओपन गरेर कन्ट्याक्ट पेज आउँछ भने त यहाँ त लेखिदिनु पर्यो। हेडिङ मैले सिकाएको छ कन्ट्याक्ट पेज भनेर, म यसरी के लेखिदिन्छु त, हेडिङलाई के गरिदिए? क्लोज गरिदिए। भयो कि भएन? टाइटल खाली छोड्नु भएन है, छोडे पनि केही फरक पर्दैन, तर राम्रो बानी होइन। कन्ट्याक्ट भनेर मैले लेखिदिएँ। अनि यो मैले अहिले लेखेको कुरालाई सेभ गर्ने कि यतिकै छोडिदिने? सेभ गर्ने, फाइलमा गएर सेभ गर्ने है त। सेभ गरिसकेपछि ब्राउजरमा आउनुहोस् त एकचोटि। ब्राउजरमा आइसकेपछि यहाँ आएर यसलाई रिफ्रेस गर्नुपर्छ कि पर्दैन यो पेजलाई? हो, किनभने चेन्जेस गर्नु भएको छ नि त तपाईँले। हो, एड के नाम, फाइलको नाम के हो पढ्नुहोस् त यहाँ, KTM/a.html हैन हो। अब म यसमा क्लिक गर्दाखेरि हेर्नुहोस् त के भनेर ओपन भयो। हो, किनभने भेट्यो नि त। कसरी भेट्यो भन्दाखेरि मैले ए भन्नेमा के गरिदिएँ, यो केटिएम भन्ने फोल्डरमा contact.html भनेर फाइल बनाइदिएँ, अनि उसले खोज्न जाँदाखेरि भेट्यो, त्यही भएर फाइलको नाम यहाँ कन्ट्याक्ट पेज भनेर देखायो। दुवैजना बुझेको हो? बुझ्यो कि बुझेन? ल, बुझ्यो भने यो दुईवटा तपाईँहरू अहिले प्र्याक्टिकल गर्नुहोस्, म फाइल पठाइदिन्छु है त। ल, आजलाई टुङ्गाइदियो क्लास। ल, धेरै राति पनि भयो।